ज्वरो आयो भनेर हामी समातेर बसेर केही छैन।
आमाको चिसो छ। ज्वरो आयो हो, तातो हुनुहुँदो रहेछ। अब औषधि मुलो गऱ्यो भने ठिक हुन्छ।
मम्मी कहाँ हुनुहुन्छ? हामी त तलै व्यस्त भएछौँ।
माथि हुनुहुन्छ। आमालाई बोलाउ त। आमा नत्र म आमालाई बोलाउँछु यहीँ। छोरो
मम्मी के के गर्दै हुनुहुन्छ होला कहाँ मम्मी?
गाडीमा मन पऱ्यो नि, गाडीमा लाने हस्।
भाइलाई गाडीमा लाने रे।
आमै गाडीमा लाने हस् रे भाइलाई।
हो र?
गाडीमा लाने हस्।
नलाने दिन लिएर आयो भए त यसलाई त उ गर्ने रहेछ है दिदी। पुरानो दिन लिएर आएको भए त यसले त भाइलाई लाने भन्ने रहेछ।
छोडेर जानै नमान्ने रहेछ अरे पुरानो दिन आएको भए त। त्यहाँ ऊ पनि ठुलो ठुलो हेरेर बस्छ।
कति माया गरेको।
कति चुप्पा भएर बोल।
आमाले केही भन्नुभएको यति बेलासम्म।
बाबाले बाबुले माया मात्रै गर्ने भाइलाई।
माया गर्ने
है।
उसको त्यस्तै हो।
हुँदैन बाबुले, हुँदैन नि, कहाँ ल्याउनु न, हुँदैन नि।
मागे त।
मम्मी दर्शन दर्शन। हामी तलै व्यस्त भएछौँ।
तलै व्यस्त, त्यसले सम्झिनु भयो अब।
मम्मी माथि के के काम?
आज अर्ध होइन, अझै ढिकीमा कुटिया चाहिँ बनाउनु हुने।
आमाले हेर्नुहुन्छ, देख्नुभयो?
ढिकीमा कुटिया।
ढिकीमा कुटेका सेल पकाउनलाई पिठो कुट्या।
आमा, सबै याद गर्नु, सबै हेर्नु।
भाइ नछोड्ने
हेर्नु, भाइलाई यति माया गरेर छोरीले।
छोड्दै छोड्दैन हेर्नु न ल। ऊ त्यत्तिकै हो, चुप्पा चुप्पा।
भयो भयो भाइलाई।
भाइ लाने अरे।
भाइ लाने हो अब? लाने हो?
मानेन मानेन लडिन्छ नि।
बाबु चाहिँ यहाँ बस्ने, भाइ चाहिँ लाने है।
हस्, मान्दैन नि।
दिदी ऊ त्यताबाट हावा छिरेछ खुट्टामा। सानो। ज्वाइँ त्यस्तै सुँगा सुँगै।
म त सुँगा सुँगै गर्छु।
हुँदैन हुँदैन।
छोरो पख, एकचोटि पख ल, एकैचोटि। ल आमा पनाती हेर्नु, आज मामा जाने रे। अँ। तिमीलाई मागेको छु, एकचोटि आउने यार। आऊ सानोमा। न मैले
चाँडै आऊ है रे नि पनातीलाई।
मामा चाँडै ल्याउने हो। ल आमालाई भेट्न चाँडै आऊ, हेरिरहेको छ हेर्नु त।
ए हजुर हजुर, एकचोटि त्यहाँ छोडिदिनु त, भिनाजुले फोटो खिच्दै हुनुहुन्छ।
ल ठिक छ, एकछिन नानी।
होइन, टाउको मात्रै उतापट्टि फर्का देखियो क्या।
हेर्दैछ आमालाई हस् भनेर आमै।
अर्जुन भने होइन त तपाईँले राख्दै अर्जुन। हाम्रो आमाले 132 हजार नाम राख्छ।
कहिले नारायण कहिले हरि।
भगवान्का नाम जति सबै राखे।
सबै हामीलाई पनि जयराम शिवराम होइन, भाइहरूलाई पनि अर्जुन होइन, सबै राख्नु भएको।
भगवान्को नाम एकदम राम्रो।
हजुर आमाले नि होइन, हाम्रो आमाले जम्मै अहिले त के नाम भन्छ?
हजुरले के नाम राखे?
न शिवराम।
होइन, हजुरले चाहिँ छोराको नाम के राख्नु भयो?
आमाको हातबाट
मेरो छोराको नाम थाहा भयो?
के भन्दा?
मोक्षराज।
मोक्षराज। ओहो।
नाइस ल।
ल आज मैले यहाँबाट फाइन्ड आउट गरेको छु है साथी, यहाँ भने छैन, अहिले पब्लिकली भएको थिएन।
तर अब भयो।
अबबाट यहीँबाट चाहिँ मैले सुरुवात गरेको छु। छोराको नाम मोक्षराज।
ल let's clap है ल।
ठिक हो।
मोक्षराज लामिछाने। मोक्षराज लामिछाने।
ठिक छ छोरी?
मोक्ष दामी नाम।
गुड। मोक्ष मात्र राखेको थिएँ, अनि न्वारनको चाहिँ एउटा राज छ, अनि राजलाई सापटले मोक्ष हो खास।
मोक्षराज गुड।
हरिमामालाई नि सोध्या।
आमा मेरो हो रे, आमालाई मेरो हो।
मेरो उसको अरे भनेर नि माया गरेर भोचुक्कै भएकोहरू निहारोले तिमीहरू भएको।
उसलाई त के गरौँ के गरौँ भयो के।
यो भाइले त यार अचम्म भयो रे।
भिनाजु, छोरालाई के गरौँ के गरौँ भयो के एकदमै धेरै।
यता गरौँ कि यता गरौँ कि
पख, एकछिन, एकछिन, पख।
काका भयो भने उसलाई सन्चो हुन्छ होइन।
त्यहाँ अन्त
आऊ आऊ भन्नु भाइले बोलाएको के।
उसलाई नि माया गरेर मन लाग्यो कि न्याहारी अरे।
अरूले ल्यायो भने दिँदैनन् भनेर के।
नगर बाबा।
भाइलाई दुख्छ है माया, नो बेबी।
त्यसो गर्नु हुन्न, यहाँ आऊ तिमी।
न्यानी। ल आज मामा घर गएर ठुलो भएर आऊ ल।
ठुलो भएर चाँडै आऊ।
चाँडै आऊ।
के गर्ने?
रोयो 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 मोक्ष।
मोक्ष।
ए यो भित्र राख्नु न अरे।
ए भाइलाई यो भित्र राख्नु पर्यो।
ए ऊ भाइलाई ब्ल्याङ्केटमा राख्ने नि त, उसलाई पनि राख्नु पऱ्यो कि।
भाइलाई यो भित्र राख्नु पर्यो, यहाँ ल्याउनु रे भनेर राख्छु।
ए हो, ल
छोप्नु रे दुवैजनालाई।
छोरो ल यहाँ बस्ने।
ल मिल्दैन
ल होइन होइन,
कस्तो मैले भने बुझिनँ।
भाइलाई र उसलाई चाहिँ यो ओढ्नी भित्र राखेर अनि आमाको भित्र पोको पार्नु पऱ्यो क्या।
ल।
अरूले लिँदैन भनेर के
अरूको घर लाइन्छ।
ए उसलाई रहेछ, उसलाई हामीले कुरो नबुझे, उसलाई
उसलाई के, उसलाई ऊ पनि
ए
भाइलाई छैन अनि उसलाई जम्नु परेन मैले।
त्यसै
यो हाम्रो छोरा चाहिँ होइन, मैले धेरैले नाम सोधिरहनु भएको थियो, सबैलाई मैले thank you भन्नुपर्छ एकमुष्ट रूपमा चाहिँ।
मेरो भाइ नलैजाऊ है नाना,
छोरी खिच्देऊ त एकचोटि तिमी
हाई भन न।
मेरो भाइ नलैजाऊ है,
आन्टी सानीलाई पठाइदियो। हाम्रो एकदम नाममा विवादित भइरहेको थियो, बुढाबुढीले के राख्ने भनेर होइन, नाम धेरैले सजेसन गर्नुभएको थियो।
ओके।
उहाँहरूलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ म thank you भन्न चाहन्छु जसले नाम राम्रो नामहरू दिनुभएको थियो उपहार। के भने अलिकति यहाँनिर अब त्यो कहिलेकाहीँ हामी हुन्छ नि यसो अलिकति हेराउने देखाउने भन्दा पनि अलिकति मलाई चाहिँ मेरो ब्रह्मले एउटा भ्याएको नाम थियो, अनि त्यसमा मैले बुढीले नमान्दा नमान्दै मैले चाहिँ अलिकति
मेरो भाइ नलैजाऊ है, हट भन न, म लान्छु भन न,
माने नि त लास्ट टाइम त माने।
माने हो। लास्टमा मैले मामा हरिमामालासम्म सोधेको छु, अङ्कललाई
मेरो भाइ नलैजाऊ है,
अँ भने
सोधेको छु, दुई तिनजना विज्ञ टोलीहरूलाई नि सोधेको छु, उहाँहरूकोबाट चाहिँ पारित भएर चाहिँ मैले मोक्षराज नाम राखेको छु है। यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्यो नाम चाहिँ प्रतिक्रिया पनि दिनु
हजुर भन्यो न।
अब ऊ पनि ओढ्नु
होला।
हजुर भन न।
त्यही नै हो।
भाइले ओढ्ने ओढेको छ, उसलाई पनि ओढ्नु पर्छ।
तिम्रो नामबाट के थियो? तिम्रो तर्फबाट
के चाहिँ गरौँ ल।
मेरो त अनेक थियो नि, समृद्ध, संयोग,
के थियो? अनि अनि
मेरो भाइले लान्छु भने हो,
संयम, के के हो।
अनि अर्को पनि थियो, इप्सन थियो।
ए इप्सन, इप्सन,
अनि अर्को
ओ इप्सन पनि राम्रो है, नाइस नेम।
इप्सन मैले अस्ति नै भनेको
अब अर्को अरू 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 पायो भने तिमी सबै नाम राख। यो चाहिँ मैले राखेको नाम
ल सबभन्दा राम्रो मोक्ष,
हो। अब अर्कोचोटि
हो।
मोक्ष
पाएपछि भिनाजु
मोक्ष मन पऱ्यो भिना
Nice,
एकदम राम्रो
सुन्नु न, अर्कोचोटि पाएपछि चाहिँ मैले राख्ने भने
beautiful name.
हो। ल गुड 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 गुड।
आजै घोषणा भयो अर्को पनि।
ल आजै घोषणा भयो।
पब्लिकली घोषणा गर्दै
ल
हजुरले त्यही भने हो, यो यसलाई त मैले राख्ने रे।
ल होइन
अनि
नाम मैले राख्छु भने अर्को पायो भने म केही बोल्दिनँ, तिमीलाई के राख्नु मन लाग्छ राख भनेर अनि छोडिदिएँ।
ल ठिक छ ठिक छ।
यो बाबु त
ल दिदी लाउनुहोस्।
अहिले भर्खर खाएर
आँखा तिमीले
आँखा झिस्क्याएरै खाइदियो त।
त्यो पहिले मुख सोपे सोपे गर्छ, यो पछाडिको पानी आयो कि
सानो ओके ल अब माम पनि खानुपर्छ, अब माथि जानुपर्छ।
गाडी पनि फेरि
अनि त हिँड्ने तर्खर पनि गर्नु पर्यो, उहाँ पुग्नुपर्छ टाढा, अनि फेरि फर्केर फेरि काठमाडौँ
बेला हिँड्नुपर्छ।
कति राम्रो
काभ्रे
आउनुपर्छ।
तिमी
काठमाडौँबाट आइपुगेर अब दिदी भिनाजु आमा आज धेरै आउनुभयो, म त यस्तो खुसी छु मेरो आमा यार, साँच्चै त्यो अङ्कल मात्र पाएन मेरो आमासँग।
मेरो
होइन,
आमालाई भेट्न हेर्नु त आमा उहाँबाट कहिले तपाईँको सबै हेरिरहनु भएको काभ्रे पलाञ्चोकबाट, अनि उहाँले सधैँ तपाईँलाई हेर्नु हुँदो रहेछ।
काभ्रे पलाञ्चोकबाट आएको भन्नु न।
छोरीको लिन
अब हजुरलाई भेट्न त आएको म। अनि
हातमा भएको
बस्ने आमा बस्ने आमा चाहिँ बस्नुहुन्छ। अब म माइती टोलीहरूलाई चाहिँ पठाइदिन्छु है।
हुन्छ हुन्छ,
माइती टोली
यो आरब लडिन्छ कहाँ गएको तिमी?
हस् आउँछ होला कि आमा?
आऊ
लड्दैन मम्मी, लड्दैन लड्दैन।
अब माम नि त माम पाक्ने माम भोक लागिसक्यो।
जाऊ।
ल जाऊँ अब।
आमा माम खान जाउँ माथि, खाना खान।
छैन आएको,
खानु भएको छैन होला होइन? खानु भएको हो र?
कहाँ खानु बिचरा
खोइ भोलि नसोध्नु त माम खाएको हो? छैन अरे। माम खाएको हो?
छैन, 9 बजेपछि त हो अङ्कल लिन आउने।
छैन भन्न।
के के खायो? खाम त खाएको।
ऊ सुत्केरीको खानेकुराहरू जालो खोले अनि यो त मिठाईहरू के के खानु भएको थियो अगाएको होला। अहिले अगाएपछि फेरि खाए कि नखाने बिर्सिनुहुन्छ कहिले।
अब उमेरले गर्दा।
उमेरले गर्दा पनि हो, उमेरको दोष छ आमा।
तिमीले भाइलाई त धेरै माया गर्यौ छोरो।
ए हेर त म त आमा त माया गर्छु।
ऊ आमालाई माया त्यहाँ हेर न।
सेतो लागेछ कहाँको के सेतो लागेको हो?
यसो माया गरिरहेको छु, हेर त छोरो।
हेर न,
ए आमालाई
उसलाई मतलबै छैन, उहाँ सानो
भाइको
उसलाई सानो मान्छे
बच्चा,
मात्र मतलब छ।
मात्र छ सानो।
सानो मात्र यहाँ यता हुन्छ कि उता हुन्छ।
कहाँ गएर सेतै सेतो लागेछ? केमा सेतो लागेछ हाम्रो घर? केबाट सेतो लाग्यो हाम्रो घरमा?
मैले बुझिराखेको कहाँको लगाइरह
थाहा छैन, छोरोको पनि लुगाभरि सेतो लागेछ।
ऊ यहाँको होला, यहाँको होइन जय साहब, यहाँको हो, यही हो, यही हो,
यो डिस्कलर भयो कि क्या होला
हो,
ए
यही कलर हो।
डिस्कलर भए
सुन्तला यार यो
हो अलि
भाइ
छोरो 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 छोरो
यो बेमल गएको कहाँ? आमा उसको उता भरे सेतो न सेतो लागेको।
कस्तो मिठो बास्ना,
छोरोको मलाई बाहना आएर म सुनिरहन्छु
आरबको जस्तो बास्ना आउँछ त्यस्तै बास्ना आइरहने।
माया लाएर हो त्यो।
सुनेपछि म किन मलाई यस्तो बिना है अनि यसो सोध्छु यो एउटा फोटो त राख्नुपर्छ यार, मैले सुँगेर गर्नुपर्छ म हो।
उहाँ सेम त्यस्तै हुनुहुन्थ्यो।
मलाई बासना छोराको बासना आएर है यस्तो
मेरो बाबुलाई नलैजाऊ न है,
ए सुन्नु, बाबु जस्तै गर न रे, ल
बाबु जस्तै गरेन।
बाबुलाई नलैजाऊ है,
ए आमा
बच्चा त हो।
बाबु जस्तै गर न
तिम्रो घरलाई नलैजाऊ है,
यस्तो राम्रो यार।
तिम्रो घरमा लैजाऊ है रे,
आमाले
नलैजाऊ है,
अब हात हो,
आउन छोरी मान्छे आउँछु।
अनि
ए
अब निन्द्रा लाग्यो हो कि।
बाबुलाई नलैजाऊ है।
ओहो
लैजान्छु आमा भन न।
अब नउठ्ने।
कपाल चाहिँ पालेको राम्रो देखाएको थिएँ।
कति राम्रो राम्रो नि कपाल पाले।
ए दारी हानिदिनु भएछ नि त।
होइन, काटेँ मैले।
आज आफैलाई नराम्रो लागेर छोरीले नकाट्नु भनेर बिहान फाइट।
छोरीले नकाट्नु भने तर ठिक छ।
मलाई हटले के भन्ने भने एक दुई हप्ता चाहिँ राखी हेर्नुभयो भने त्यो कहिलेकाहीँ राम्रो आउँछ, मलाई त चिन्ने देख्यो भने नसुहाउने हुँदो रहेछ।
हो हो
बानी
हजुरलाई
हो, हामी
फेरि
त केटीको रोल पनि सुहाएको छ त।
हेबिचुअल भयो नि त।
केटीहरू देख्छ। अनि अहिले त अब हजुरले पनि त्यो मेकअप गऱ्यो भने, हेभी मेकअप गऱ्यो भने भेनालाई पनि त्यस्तै आउँछ क्या। केटा र केटीको केही पनि डिफ्रेन्स। तपाईँलाई दारी हाल्नु त त्यो एप्स आउँछ नि, त्यो एप्समा दारी राख्यो भने तपाईँ ललिता होइन ललित जस्तो देख्छ, ललित
हो
ललित कुमार
ललित कुमार जस्तो देख्छ होइन सर?
ललित कुमार।
जाऊँ अब माथि।
कृष्ण छोरी, कृष्ण छोरी आएको छ यार,
अब उसलाई पनि
मैले छोरीलाई माया गरेर पाएन,
आएको छैन छोरी, आएको छैन अहिलेसम्म। अस्ति नै भेटघाट पनि छैन है ऊ पनि।
छैन नि।
आम्मा
अनि उसको स्कुलै छैन, दुइटैको स्कुल छुट्टा।
आज स्कुल नगइकन
कस्तो लकी यार, आज दुईजना तिनजना चाहिँ नयाँ
छुट्याएर लिएर आएको कि बिदा आज?
कहाँ बिदा हुनु?
होइन नि, स्कुल
छुट्याएर लिएर आएको नि लकी
उहाँ
स्कुल छुट्यो आज।
भने।
सानीमा जाने भनेपछि उसको त कहाँ रहने?
मै
बिहानै जैसा हामीले बोलाउनु पऱ्यो होइन, हामीभन्दा पहिला उठेर उसले हामीलाई बोलाएको।
हामी त पहिल्यै उठायो।
है
सानो बेला त्यही त हो नि, एक्साइटेड।
4 बजीदेखि उठेर।
कति राम्रो छ नि मेरो छोरी फेरि।
अनि कस्तो रमाइलो भएको आज हामी बालाजुमा आज हामी 3 चक्कर 4 चक्कर
टिकटक बनाएको छैन आजकल
टिकटक
लाग्यो नि त, एक ठाउँबाट एकै
किन
बाटो नदेखेर के
ठाउँमा पुगेँ।
र त्यो घुमेर
त्यहाँ
सामाखुसीबाट छिर्नु भने झन्
सामाको चोकबाट नछिरे?
खोइ कहाँ गयो गयो जैसा।
हामी त यस्तो हामी गङ्गोको चोकबाट छिरेछ क्या।
ए हाम्रोपट्टि जानेपट्टि,
ए गङ्गाबु चोकबाट गणेशस्थानपट्टि जानुभएछ, त्यताबाट पनि बाटो थियो नि।
हाम्रो मनबैजूपट्टि।
खोइ जैसा एक ठाउँबाट गएको, एकजना केटी मान्छेलाई सोधेर ग्रान्डी हस्पिटल कहाँबाट निस्किने भनेर गएको, त्यहाँबाट निस्केर फेरि त्यही केटी भएको ठाउँमा आएछौँ।
होइन त्यहाँबाट अब
त्यही ठाउँमा आइपुगेछ फेरि।
अब हामी त गइयो भन्दा नि त घुमेर त्यहीँ आइछ क्या।
त्यही आयो त घुम्दा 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 गरेर सर्ट झर्या त त्यही केटीबाट आइपुगेछ।
ए ग्रान्डी टार्गेट गर्नुभएको थियो? टोखा ग्रान्डी
अनि त्यहाँनिर निस्केपछि त सिधै मासतिर गयो नि त।
सही हो। ए सामो भनेको सामको चोकबाट छिर्नु भएपछि चाहिँ
अनि बल्ल
अनि खोइ पछि त कता कता
अनि पछि अनि
ए हजुर।
गयो।
त्यहाँबाट त्यो हामी भित्रभित्रबाट आइयो।
Okay okay.